हेलो, नमस्ते एभ्रिवान, म कमराज आलम हजुरहरूलाई स्वागत गर्दछु हाम्रो ब्युटिफुल च्यानल the मेडभर्समा। Today we are going to discuss about animal tissue and this is our first video on animal tissue है। So here I will be teaching you in very detail about each and every concept of animal tissue है। र म साथसाथै तिमीहरूले पनि नोट बनाउनु पर्यो, ठिक छ? मैले बोलेको कुरा बुझ्नु पर्यो। ल, एउटा क्वेसनबाट सुरुवात गरौँ। मलाई एउटा क्वेसनको एन्सर भन न त है। एनिमल टिस्यु यो जुन वर्ड छ नि त है, animal tissue word was coined by, animal tissue word was coined by कसले कोइन्ड गरेको थियो त? ल, यसको एन्सर भन त। एनिमल टिस्युको जुन यो वर्ड छ नि है, यो वर्ड चाहिँ कसले कोइन गरेको थियो? यसको एन्सर भनिदेऊ। त्यसपछि म तिमीहरूसँग अर्को क्वेसन सोध्छु है त। साइटोलोजी वर्ड चाहिँ जुन छ नि, साइटोलोजी वर्ड चाहिँ कसले कोइन गरेको थियो त? यो दुईवटा क्वेसनको एन्सर थाहा छ भने हामी चाहिँ एनिमल टिस्यु स्टार्ट गर्न सक्छौँ है त। Cytology word was coined by, cytology word was coined by को त? साइटोलोजी वर्ड चाहिँ कसले कोइन गरेको थियो त है? हेर त, यो हाम्रो साइटोलोजी वर्ड जुन छ नि, यो चाहिँ कसले कोइन गरेको थियो त? हर्टविगले कोइन गरेको थियो। क्लियर छ? अब हेर त, एनिमल टिस्यु यतिसम्म त बेसिक थियो नि त। स्टार्ट गरौँ अब है। एनिमल टिस्यु जुन छ हाम्रो कति टाइपको हुन्छ त है? एनिमल टिस्यु सबैजनाले त बाह्रमा पढ्यो होला नि त, त्यही चार टाइपको, तर केही थाहा हुँदैन इक्जाम्पल कसको के, don't worry, okay. हेर त, एनिमल टिस्युलाई मैले यदि ब्रोडली क्लासिफाई गर्छु भने यो मेरो के केमा क्लासिफाई हुन्छ त? इपिथेलियल टिस्यु, इपिथेलियल टिस्यु हो। त्यसपछि यहाँनिर हेर, connective tissue, connective tissue, then we have muscular tissue, muscular tissue हो कि नै? र त्यसपछि के हुन्छ त? Nervous tissue. म यो चारटै टिस्यु तिमीहरूलाई एकदमै डिटेलमा पढाउँछु है। आज चाहिँ हामी सुरुवात गरौँ इपिथेलियल टिस्युको बारेमा। ओके, इपिथेलियल टिस्यु। ल, इपिथेलियल टिस्यु यो केही बोल्नुभन्दा अगाडि फेरि एउटा क्वेसन सल्भ गरौँ न त है। And please note that I am teaching you as per your CEE syllabus, which will be more than sufficient for your NEB examination. Okay, if we can deal with the CEE, then of course we can crack the NEB. Okay, यहाँनिर हेर त, यो जुन हाम्रो इपिथेलियल टिस्यु छ नि त, नाममै के छ त? इपी। इपी मतलब के हो त? माथि है। इपी मतलब के हो? माथि। थेलियाको अर्थ के हुन्छ त? कभरिङ। ओके, थेलियाको अर्थ के हुन्छ त? कभरिङ। मतलब इपिथेलियल टिस्यु हरेक पार्टलाई के गर्न खोज्छ त? कभर गर्न खोज्छ, ठिक छ? त्यही भएर आइओएममा एकपल्ट क्वेसन सोधेको के छ त? The mode of origin of epithelial tissue, the mode of origin of के त? Epithelial tissue. ल, यसको एन्सर मलाई भनिदेऊ त के हुन्छ होला? एक्टोडर्म। क्वेसन साथसाथै प्र्याक्टिस गर है त। Ectoderm, then we have mesoderm, mesoderm, and then we have endoderm. Last option मैले तिमीहरूलाई देखेँ त अल अफ these. र यसको एन्सर हेर त, गर्यौ सल्भ। यसको एन्सर के हुन्छ? All of these. तर यो क्वेसन बुझ्नुपर्छ है, एकदमै इम्पोर्टेन्ट क्वेसन छ यो, ठिक? अब हेर त, पहिला यो क्वेसनकै बारेमा बुझौँ न त है। हेर त, इपिथेलियल टिस्युको तिनटै मोड अफ ओरिजिन छ भने फर इक्जाम्पल तिम्रो साथी रामु, ओके, अब मैले रामुको बडीलाई यसरी काटेँ, ठिक छ? रामुको बडीलाई यसरी काट्छु भने यो त रामुको के हो त? बडी वाल हो नि त। र तिमीहरूलाई थाहा छ भने our body organisation is कस्तो छ त? हाम्रो body organization tube within tube body organization छ नि त है। त्यसो भए एउटा ट्युबभित्र मैले अर्को ट्युब यसरी हाल्नु पर्यो कि परेन? पर्यो हो। यो ट्युब हाम्रो मानौँ कि जिआइटी छ, ब्लड भेसल छ, र यो दुईजनाको बिचमा यो के हुने भयो त? बडी क्याभिटी छ नि त हो। यो तिनटै कुरा तिम्रो बडी वाललाई पनि इपिथेलियल टिस्युले कभर गर्छ, तिम्रो यो जुन बडी क्याभिटी छ यसलाई पनि कभर गर्छ। हेर त, बडी क्याभिटीलाई पनि कभर गर्छ, ठिक, बडी वाललाई पनि कभर गरिरहेको छ, र बडीभित्र भएको जति पनि ट्युब छ नि त, लाइक your blood vessels हो, तिनीहरूले पनि कसले कभर गर्छ त? एपिथेलियल टिस्युले कभर गर्छ, ठिक छ। ठाउँ अनुसार नाम फरक हुन्छ, यो कुरा मैले माने, बट तिनटै लेभलमा चाहिँ कसले कभरिङ गर्छ त? एपिथेलियल टिस्युले कभर गर्छ, ठिक। अब हेर त, बडी क्याभिटी जुन छ हामीहरूले कतिवटा पढ्नुपर्छ त? बडी क्याभिटी तिनवटा पी पढ्नुपर्छ। जस्तै कि तिमीहरूले के पढ्यो होला त? पेरिकार्डियल क्याभिटी हो। त्यसै गरी के पढ्यो होला त? Peritoneal cavity.
आज एकदमै बेसिक लेक्चर छ है। र त्यसपछि अझै के पढ्छौ त? प्लुरा भनेर पढिराख्यो होला हो। यो सबैको लाइनिङ पनि केले हुन्छ त? एपिथेलियल टिस्युले हुन्छ। क्लियर छ? जस्तै कि यहाँनिर हेर न है, ब्लड भेसल छ नि त, ब्लड भेसल हो। ब्लड भेसल्सको इनर लाइनिङ चाहिँ केले गर्दाखेरि हुन्छ त? Inner lining of blood vessels के यो इन्डोथेलियमले गर्दाखेरि हुन्छ कि हुँदैन? अब चाहिँ तिमीहरूको कन्सेप्ट क्लियर हुनुपर्छ, हेर, ठिक छ। अब हेर त, यो जुन हाम्रो एपिथेलियल टिस्यु छ नि हो, यसलाई on the basis of layer के गर्छु त म यसलाई क्लासिफाई गर्छु। जस्तै के एउटा लेयर छ भने यो सिम्पल होला, मल्टिपल लेयर छ भने यो के हुन जान्छ त? स्ट्रेटिफाइड हुन जान्छ। क्लियर छ? मैले बोलेको कुरा बुझिरहेको छौ? यदि एउटा मात्र लेयर प्रेजेन्ट छ भने त्यो सिम्पल हुन्छ, बट मल्टिपल लेयर छ भने त्यो स्ट्रेटिफाइड हुन्छ, ठिक। र सिम्पलमा चाहिँ अब हामी के गरौँ, on the basis of shape classify गरौँ। फर इक्जाम्पल तिमीहरूले पढ्यो होला, क्युबोइडल हुन्छ, स्क्वामस हुन्छ, कोलुमनार हुन्छ भनेर है। अब त्यसरी गरेर यसलाई एक एक गरेर पढौँ न त है। ल हेर त, यो हाम्रो इपिथेलियल टिस्यु हो। यदि सिङ्गल लेयर छ भने सिम्पल, अर्कोतिर चाहिँ के हुन्छ त? स्ट्रेटिफाइड हो। अब हेर त, सिम्पल पनि कति टाइपको हुन्छ त? सिम्पल स्क्वामस, त्यसै गरी सिम्पल के हुन्छ? क्युबोइडल, र सिम्पल के त? कोलुमनार, सिम्पल कोलुमनार, ठिक छ। स्ट्रेटिफाइडमा पनि हामी सेम कुरा रिपिट गर्छौँ। अब मेरो एउटा गोल्डन वर्ड सुन, जति पनि एपिथेलियल टिस्यु पर्छ वा जुनसुकै टिस्यु पर्छ नि त हो, एउटा टिस्यु हाम्रो बडीको एउटा सिस्टमको लागि, particularly one system or more than one system, त्यसको लागि चाहिँ यो हिरोको रूपमा काम गर्छ। मतलब त्यसको major function will be determined by this single type of epithelial tissue. त मैले यदि एउटा सिस्टमकै एउटा एपिथेलियल टिस्यु पढ्यो भने त्यो सिस्टमभित्र पर्ने जति पनि अर्गन छ नि त हो, त्यसको लाइनिङ एपिथेलियम के हुन जान्छ त? That particular tissue. Okay, so हामीले चाहिँ एकाएक गरेर त्यो निमोनिक्स बनाएर फल्ना चिल्ना गरेर रट्नु परेन नि त। अब हेर न त्यो कुरा यहाँ कसरी प्रुभ हुन्छ है। फर इक्जाम्पल म तिमीहरूलाई यहाँबाट स्क्वामस एपिथेलियल पढाउन सुरु गर्छु है त। अब हेर त, सिम्पल स्क्वामस इपिथेलियल टिस्यु जुन छ नि त, इपिथेलियल के त? इपिथेलियल टिस्यु यो जुन छ हाम्रो, अब यसको बारेमा पढौँ न त है। सिम्पल र स्क्वामस छ, त्यसो भए तिमीहरूले पढ्यो होला नि त 12मा, यो चाहिँ कस्तो हुन्छ त? यो चाहिँ कस्तो हुन्छ त? Pavement or tile like epithelium हुन्छ, पेभमेन्ट अर टाइल लाइक है। यसलाई के पनि भन्छ त? Pavement epithelial tissue. के भन्छ? Pavement epithelial tissue. र आज यसको सिग्निफिकेन्स पढौँ। हेर, यो एकदमै सिम्पल हो, मतलब के यो एक लेयरको हो भने केही कुराको एक्सचेन्ज गराउनु छ भने सबैभन्दा ऱ्यापिडली हुन्छ कि हुँदैन? र केही कुराको एक्सचेन्ज गराउनुको अर्थ के हो? डिफ्युजन। डिफ्युजनको लागि कुन सिस्टम काम गर्छ होला त? रेस्पिरेटरी सिस्टम हो। रेस्पिरेटरी सिस्टममा पनि यो जुन हाम्रो रेस्पिरेटरी जोन छ नि त हो, त्यसो भए कहाँनिर पाउने भयो? रेस्पिरेटरी जोनमा पाउने भयो। एउटा कुरा यो बुझ्यौँ हामीहरूले। त्यसपछि हेर त, तिमीहरूले नि मलाई भनिदेऊ, यो जुन हाम्रो एल्भियोलाई छ नि हो, alveoli is the major site for के हुने भयो? Gaseous exchange. Gaseous एक्सचेन्जको major site चाहिँ के छ त? एल्भियोलाई छ। त्यसो भए यसको लाइनिङ एपिथेलियम के होला? Simple squamous epithelial. Okay, त्यसै गरी हेर त, बोमेन्स क्याप्सुल, बोमेन्स क्याप्सुलमा पनि म तिमीहरूलाई पछि एक्सक्रेटरी सिस्टम पढाउँछु भने त्यहाँनिर यस्तो केही स्ट्रक्चर हेर्छौँ हामीहरू हो। यहाँनिर यसको एक क्रसमा केही न केही कुराको त एक्सचेन्ज भइरहेको हुन्छ, ठिक छ। त्यसो भए यसको लाइनिङ एपिथेलियम पनि के हुने भयो त? सिम्पल स्क्वामस टिस्यु हो। त्यसै गरी हेर त यहाँनिर कोरोइड, ठिक छ, कोरोइड। र त्यसै गरी के हुन्छ त? Descending loop of Henle. Descending loop of Henle पनि हामी कहाँनिर गएर पढ्छौँ त? डिसेन्डिङ लुप अफ हेन्ली पनि हामी कहाँनिर गएर पढ्छौँ त? एक्सक्रेटरी सिस्टममा पढ्छौँ है। त्यसको लाइनिङ एपिथेलियम चाहिँ यहाँनिर याद राख्नु पर्यो। याद के, यो कुरा रिमेम्बर रहन्छ तिमीलाई, रट्नु पर्दैन हेर, ठिक छ। अब हेर न यहाँनिर यीबाट अझै हामीले के पनि भन्न सक्छौँ त? इन्डोथेलियम। इन्डोथेलियम माथिदेखि तलसम्म एकपल्ट यसो हेर त, एबाट एल्भियोलाई, बीबाट बोमेन्स क्याप्सुल, सीबाट कोरोइड, डीबाट डिसेन्डिङ लुप अफ हेन्ली, ईबाट endothelium. A B C D E, these are the sites for simple squamous epithelial tissue. Clear छ यतिसम्म? भिडियोलाई धेरै लामो नबनाऊ, पहिला एउटा कन्सेप्ट र बेसिक कुरा हामीले यहाँबाट बुझ्यौँ है। त्यसपछि in the coming video I will be discussing about each type of epithelial tissue in very much detail, which will be more than enough for your CEE examination and other competitive examinations. Okay, so do follow the Medverse, be with us.
Keep subscribing the channel, share it with the friends. Till then, take care, bye bye,